दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमाझ छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कान्तिपुर मिडियाका मालिक कैलाश सिरोया पक्राउ परेको विषयमा बल्ल मुख खोलेका छन्। गृह जिल्ला झापा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई एक कार्यक्रममा सारिक हुने क्रममा प्रश्न गरिएको थियो। पत्रकारले सिरोया पक्राउ प्रकरणमा मागेको धारणामा केपी शर्मा ओलीले धेरै रुवावासी गर्नुपर्ने विषय नभएको टिप्पणी गरेका छन्। उनले भने, यसमा धेरै हाई र हुई एन्ड कराई रुवावासी भइराखेको छ, यो त्यस्तो गर्नुपर्ने विषय जस्तो लाग्दैन मलाई। उनले भने, त्यसमा विवादका विषय हुन सक्दछन्, तर उनलाई कुनै जन्मकैद गर्न खोजिएको होइन। उनको कुनै यो सञ्चारमाथिको हमला भनेर पत्रकारमाथि फौजदारी अभियोग छ या मिडिया हाउसको प्रमुखमाथि बेग्लै मुद्दा छ। किन यो समाचार प्रकाशित गरेको, किन यस्तो बोलेको भन्ने विषय त होइन, विषय अर्कै छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका हुन्। त्यस सम्बन्धमा फौजदारी कुरा होला, त्यस सम्बन्धमा सरकारले छानबिन गर्नुपर्ने देखियो भने अनि कोही समाउँदाखेरि, मन्त्री समाउँदाखेरि, उपप्रधानमन्त्री समाउँदा हल्लिन कराउन दुनियाँ गर्न नपर्ने, एकजना मिडिया हाउसका मान्छे गिरफ्तार पर्दा डेमोक्रेसी कति खतरामा परिहाल्यो त, केपी शर्मा ओलीले प्रश्न गर्दै भनेका छन्। यो सही वा गलत हो म त्यता जान चाहन्न, टाइमिङ ठिक भयो कि भएन त्यो बेग्लै कुरा होला, तर डेमोक्रेसी नै खतरामा परिहाल्यो त, केपी शर्मा ओलीले भने। अब के संचारका हकहरू खोसिएका हुन् त? यस्तो गलत कुरा व्याख्या गर्नु नहुने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। जे यथार्थ हो त्यही गर्नु राम्रो हुने उनले बताएका छन्। उनी पत्रकार पनि नभएको र ओलीले कान्तिपुरले समाचार लेखेकै भरमा अध्यक्ष सिरोहीलाई गिरफ्तार गरिएको भन्ने दावीलाई समेत अस्वीकार गरेका छन्। यो कानुनी प्रक्रियामा उनी पक्राउ परेको समेत बताएका हुन्। दर्शकबिन, यसैबीच यता कैलाश सिरोहीलाई पक्राउ गर्न मैले भनेको हुँ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुख खोलेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई पक्राउ गर्न आफूले पनि अनुमति दिएको बताएका छन्। विभिन्न सञ्चार माध्यमका सम्पादकहरूको ध्यान आकर्षण पत्र बुझ्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अदालतबाट पक्राउ पुर्जी जारी भएपछि आफूले अनुमति दिएको बताएका हुन्। सम्पादकहरूको प्रतिनिधि मण्डललाई उनले भने, म तपाईँहरूको मागप्रति संवेदनशील छु। अदालतबाट पक्राउ पुर्जी आएपछि मैले स्वीकृत दिएको हुँ। त्यसअघि विभिन्न सञ्चार माध्यमका 31 सम्पादकहरूको भेलाले सिरोयाको पक्राउ प्रतिशोधपूर्ण ठहर गरेको थियो। गृहमन्त्री रवि लामिछानेकै राहदानी छानबिन गरी कारबाही चलाउनु पर्ने सम्पादकहरूले माग गरेका छन्। तर सम्पादकहरूलाई जवाब दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिरोहीलाई पक्राउ गर्न आफूले नै भनेको बताएका छन्। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछानेलाई अर्को ठुलो झड्का लागेको छ। गृहमन्त्री रवि लामिछाने र महाधिवक्ता विरुद्ध रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। सहकारी बचत अपचलनबारे अनुसन्धान प्रक्रियामा अनुचित प्रभाव पार्ने भन्दै गृहमन्त्रीबाट रवि लामिछानेलाई निलम्बन गर्न प्रधानमन्त्रीका नाममा अन्तरिम आदेश माग गरिएको हो। सहकारी ठगीमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता छैन भन्ने महाधिवक्ताका कार्यालयको पत्र खारेज लगायत मागसहित परेको रिट निवेदन दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। गृहमन्त्री रवि लामिछाने, महाधिवक्ता दीननाथ मणि पोखरेल र महाधिवक्ता कार्यालय विरुद्धको रिट निवेदन सर्वोच्च अदालत प्रशासनले दरपिट गरेकोमा बुधबार सर्वोच्चका न्यायाधीश टेकप्रसाद ढुङ्गनाको इजलासले दर्ता गर्न आदेश दिएको छ। सर्वोच्च अदालतका रजिस्ट्रार विमल पौडेलले जेठ 1मा रिट अस्वीकार दरपिट आदेश गरेका थिए। रिट निवेदकको हक अधिकार कसरी हनन हुन गएको भन्ने प्रश्न उल्लेख नभएको र सार्वजनिक सरकारको विवाद हो भनी दर्ता गर्न ल्याएको रिट निवेदनले प्रक्रिया पूरा नगरेको उनको जिकिर रहेको थियो। न्यायाधीश ढुङ्गनाले भने रिटमा उठाइएका विषय इजलासबाट टुङ्गो लाग्ने भन्दै दर्ताको आदेश दिएका हुन्। अधिवक्ता अनुप भट्टराईले दिएको रिटमा सहकारीको बचत अपचलन प्रकरणको अनुसन्धान प्रक्रिया अनुचित प्रभाव र प्रतिकूल असर पर्ने तथा प्रतिकूल न्यायको सिद्धान्त विपरीत हुने भन्दै गृहमन्त्रीको पदबाट रवि लामिछानेलाई निलम्बन गर्नु भनी प्रधानमन्त्रीका नाममा अन्तरिम आदेश माग गरिएको थियो। रूपन्देही, चितवन र कास्कीका सरकारी वकिल हवाला दिँदै उजुरी नपरेको भन्दै ढाकछोप गरिएको अवस्था छ। सोही पत्रका आधारमा रवि लामिछानेले आफूमाथि छानबिन आवश्यक नरहेको दावी गरेका छन्, जसले सहकारीमा रहेका बचतकर्ता न्याय प्राप्त गर्ने आधारमा पनि तुइने अवस्थामा पुगेको छ, रिटमा भनिएको थियो। रिटमा रवि लामिछानेलाई दिएको महाधिवक्ताको कार्यालयको पत्रको कानुनी वैधतामाथि प्रश्न उठाई बदरको माग गरिएको थियो। सहकारी ठगी जस्तो अहम विषयमा जनताले बचतकर्ताको न्यायको लागि याचना गर्न सक्ने हुँदा व्यक्ति विशेषले धारणा गरेको पद व्यवस्था गरी अनुसन्धान नगर्नु, मुद्दा नचलाउनु भन्ने जस्ता आदेश प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँलाई नभन्नु र आफ्ना माताहतका अनुसन्धान गर्ने निकायलाई सहकारी ठगीमा कसैले कुनै व्यक्ति उप जारी सूचना प्रतिवेदन पेश गर्छ भने सो व्यक्ति उप निर्धक्क भएर निर्भर रूपमा अनुसन्धान गर्नु गराउनु भनी विपक्षी महाधिवक्ता कार्यालय र महाधिवक्ताको नाममा प्रमादेशको आदेश पनि रिटमा माग गरिएको थियो। दर्शकबिन, यो समाचार आज कान्तिपुरले छापेको छ। दर्शकबिन, यसैबीच यता राप्रपाले गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग गरेको हो। बुधबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले गृहमन्त्री रवि लामिछानेको दोहोरो राहदानी र सहकारीको रकम अपचलनमा संलग्नताबारे छानबिनको माग गरेको हो। बैठकमा नेताहरूले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको पक्राउ प्रतिशोधपूर्ण भएको समेत बताएका थिए। बैठकपछि राप्रपाका प्रवक्ता मोहन श्रेष्ठद्वारा जारी विज्ञप्तिमा भने सिरोहियामाथि लागेको आरोप अभियोग न्यायिक निरूपणको विषय भएको उल्लेख गरिएको छ। साथै जुनसुकै ओहदामा रहेका जुनसुकै व्यक्तिले कानुन विपरीत गरेको कामको निष्पक्ष र न्यायिक छानबिन हुनुपर्ने भन्नेमा पनि प्रश्न रहेको भन्दै राप्रपाले भनेको छ। नागरिकता प्रकरणमा जुन ढङ्गबाट सिरोहियामाथि छानबिन सुरु भएको छ, त्यसैगरी गृहमन्त्री रवि लामिछानेमाथि लागेको आरोपमाथि पनि छानबिन गरिनुपर्ने भन्ने राप्रपाको धारणा छ। कानुन सर्वसाधारण र मन्त्रीलाई समान रूपमा लागू हुनुपर्ने राप्रपाले माग गर्दै राप्रपाले गृहमन्त्री रवि लामिछानेमाथिको छानबिन माग गरेको छ। दर्शकबिन, यसैबीच कैलाश सिरोहिया पक्राउ गर्न आनाकानी गरेपछि आइजिपीसँग रवि लामिछाने रिसाएको खबर बाहिरिएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई पक्राउ गर्न प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले आनाकानी गरेपछि उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गुहारेको खुलासा भएको छ। सिरोहीलाई पक्राउ गर्न एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत गम्भीर चासो देखाएको बताइएको छ। प्रमुख सञ्चार गृहका सम्पादकहरूले लेखेको संयुक्त पत्र बुधबार अपराह्न बुझ्ने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू तत्काल सिरोहियालाई पक्राउ गर्ने मनस्थितिमा नरहेको बताउँदै भने हिजो बिहानसम्म पनि म कैलाशजीलाई समाउने बेला भएको छैन, त्यसो नगरौँ भन्नेमा नै थिएँ, तर अदालतले नै पक्राउ गर्न आदेश दिइसकेको अवस्थामा मैले त्यसो नगरौँ भन्ने अवस्था भएन, प्रधानमन्त्रीले बताएका थिए। त्यसैले कैलाशजीको पक्राउ सम्बन्धी मैले जिम्मेवारी लिनुपर्दछ, लिन्छु बताएका थिए। 31 जना सम्पादकहरूका तर्फबाट प्रतिनिधिका रूपमा प्रतीक प्रधान, अमित ढकाल, मदन लम्साल र पुष्प दुलाल प्रधानमन्त्रीलाई भेट्न बालुवाटार पुगेका थिए। सिरोहीको नागरिकतालाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीकै एक कार्यकर्ताले जिल्ला प्रहरी कार्यालय धनुषामा नियोजित रूपमै उजुरी दर्ता गराएका थिए। गृह मन्त्रालयको बागडोर सम्हालिरहेका रवि लामिछानेकै योजनामा प्रहरीमा उजुरी दर्ता गरिएको बताइएको छ। त्यसपछि प्रहरीले जिल्ला अदालतबाट पक्राउ पर्ची लिएको बताइएको छ। उच्च स्रोतका अनुसार जिल्ला अदालतबाट पक्राउका लागि अनुमति लिएपछि सिरोहियालाई नागरिकता मुद्दामा पक्राउ गर्न गृहमन्त्री रवि लामिछानेले प्रहरी महानिरीक्षक कुँवरलाई निर्देशन दिएका थिए, तर कुँवरले एकपटक प्रधानमन्त्रीलाई सोध्ने कि भनेर अल्झाउन खोजेका थिए। त्यसपछि गृहमन्त्री रवि लामिछानेले अदालतको आदेश आइसक्दा पनि के को अप्ठ्यारो भन्दै प्रहरी महानिरीक्षक कुँवरसँग रिसाएका थिए। त्यसपछि रवि लामिछाने आफै बालुवाटार पुगेर प्रधानमन्त्री प्रचण्डसँग कुराकानी गरेका थिए। त्यसपछि प्रधानमन्त्रीले प्रहरी महानिरीक्षक कुँवरलाई टेलिफोन गरी सिरोहीलाई पक्राउ गर्न निर्देशन दिएको खुलासा भएको छ। सत्ता साझेदार दल एमालेका अध्यक्ष केपी शर्मा ओली पनि सिरोहियालाई पक्राउ गर्न रुचि देखाएको बालुवाटार स्रोतले दावी गरेको गरे तापनि सम्पादकहरूसँग प्रधानमन्त्री प्रचण्डले विस्तृत खुलाउन नचाहेको बताइएको छ। उहाँले हाम्रो पत्र पात्रलाई सकारात्मक रूपमा लिएको सुनाउनुभयो। अदालतको आदेश आइसकेपछि त्यसलाई कार्यान्वयन गर्नु सरकारको दायित्व भएको भन्नुभयो। पत्र बुझाउन बालुवाटार गएका बाह्रखरी.कमका सम्पादक प्रतीक प्रधानले प्रधानमन्त्री प्रचण्डको भनाइ उद्धृत गर्दै भनेका थिए। प्रधानमन्त्री प्रचण्डले सिरोहियालाई आवश्यक कानुनी प्रक्रियापछि छुट्ने आशा रहेको बताउने पनि सम्पादक प्रधानले बताएका थिए।
सम्पादकहरूले लेखेको संयुक्त पत्र बुझ्ने क्रममा प्रधानमन्त्री प्रचण्डले प्रेससँग अनावश्यक झमेला सिर्जना गर्ने वा दूरी बढाउने पक्षमा सरकार नरहेको समेत बताएका थिए। प्रधानमन्त्री प्रचण्डले पत्रमा व्यक्त भावलाई गम्भीर रूपमा लिएको भन्दै सकारात्मक पहलको आश्वासन दिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता कैलाश सिरोहीलाई 3 दिन हिरासतमा राख्न आदेश दिएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न आदेश जारी भएको छ। जिल्ला अदालत धनुषा जनकपुर धामका न्यायाधीश चुरामान खड्काको एकल इजलासले बुधबार अध्यक्ष सिरोहीलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न आदेश जारी गरेको हो। यसअघि प्रहरीले बुधबार बिहान 11 बजे सिरोहीलाई जिल्ला अदालतमा उपस्थित गराई 5 दिनको समय माग गरेको थियो। अध्यक्ष सिरोही विरुद्ध नागरिकता सम्बन्धी कसुरमा अनुसन्धान गर्न जिल्ला अदालत धनुषाका न्यायाधीश चित्रबहादुर गुरुङको एकल इजलासले मंगलबार पक्राउ पुर्जी जारी गर्न आदेश दिएको थियो। लगत्तै उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँका प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराई र प्रहरी उपरीक्षक रविन्द्र रेग्मीको टोलीले अध्यक्ष सिरोहीलाई कान्तिपुर पब्लिकेसनको थापथली स्थित उनकै कार्यकक्षबाट पक्राउ गरेको थियो। उनलाई थप अनुसन्धानका लागि बुधबार बिहान जनकपुर ल्याइएको हो। यसैबीच यता नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछाने र सरकार विरुद्ध भयङ्कर आन्दोलन गर्ने भएको छ। सरकार तानाशाही बाटोमा गएको निष्कर्ष निकाल्दै काङ्ग्रेसले 7 निर्णय गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकार तानाशाही बाटोमा अग्रसर भएको निष्कर्ष निकाल्दै 7 बुँदे निर्णय सार्वजनिक गरेको हो। बुधबार बसेको केन्द्रीय कार्य समिति तथा संसदीय दलको संयुक्त बैठकमा बाट नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि संसदीय विशेष समिति गठन गरी छानबिन हुनुपर्ने अडान दोहोऱ्याएको छ भने कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीको गिरफ्तारीलाई स्वतन्त्र प्रेसमाथिको आक्रमण भएको ठहराएको छ। यस्तै गृहमन्त्री रवि लामिछानेले सांसदमा दिएको अभिव्यक्तिलाई मर्यादाहीन र अशिष्ट ठहर पनि काङ्ग्रेसले गरेको छ। स्थानीय तहमा जानुपर्ने वित्तीय समीकरण अनुदान रोकेकामा पनि काङ्ग्रेसले सरकारप्रति खेद प्रकट व्यक्त गरेको छ। बैठकमा सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाको सभापतित्वमा पार्टीको केन्द्रीय कार्यालय बीपी स्मृति भवन बीपी नगर ललितपुरमा बसेको थियो। बैठकमा महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा, सह महामन्त्री महेन्द्र यादव, केन्द्रीय सदस्यहरू कृष्ण प्रसाद सिटौला, डाक्टर प्रकाश शरण महत लगायतका शीर्ष नेताहरू रहेका थिए। दर्शकबिन, यसैबीच यता विभिन्न सहकारी संस्थाका बचतकर्ताहरूले बचत फिर्ता सहकारी ठगी गर्नेलाई कारबाहीको माग गर्दै विभिन्न तह र निकायमा दिनौँ उजुरी परिरहेका छन्, तर सरकारले चासो नदेखाएको भन्दै काङ्ग्रेसले यसको विरोध गरिरहेको छ। दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले अब फागुनको अन्तिम साता यता सदनमा प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा संसदीय छानबिन हुनुपर्ने माग राखेर संसद अवरोध गर्दै आएकोमा भने अब सडकमै उत्रिने घोषणा गरेको छ। सदनमा राखिएको माग पूरा गर्न दिशामा सत्तापक्ष सकारात्मक नभएपछि नेपाली काङ्ग्रेसले सुरुमा भातृ सङ्गठनलाई सडकमा उतारेको थियो। अब काङ्ग्रेस नै दर्शक महानुभावहरू अब सडकमा उत्रिने बताएको छ। तर गत आइतबार यताका सरकारका गतिविधिले सत्तापक्ष रवि लामिछानेमाथि छानबिनका लागि संसदीय समिति बनाउन अनुदार लेखिएपछि काङ्ग्रेस सडक आन्दोलनमै जानुपर्ने निष्कर्षमा पुगेको हो। गत शनिबार सत्तापक्ष र काङ्ग्रेसबीच संसदीय छानबिन समिति बनाउने सहमति भयो, जसअनुसार आइतबार सांसदमा गृहमन्त्री रवि लामिछानेले बोल्ने मौका पाए, तर उनको सम्बोधनले सत्तापक्ष प्रतिपक्षबीच दूरी घटाउनुको सट्टा बढेको हो। रवि लामिछानेले सांसदको रोस्टमबाट अदालतबाट किराना लागिसकेका विषयमा समेत उदाहरण दिएर नेपाली काङ्ग्रेस नेताहरूमाथि व्यक्तिगत लाञ्छना मात्र लगाएनन्, फाइल खोल्ने धम्की समेत दिएको नेपाली काङ्ग्रेसले बताएको छ। उनले आफूमाथि छानबिन हुने भए काङ्ग्रेसका नेताहरूमाथि पनि छानबिन गरिने बार्गेनिङ शैलीमा सम्बोधन गरे, जसले सत्तापक्ष र प्रतिपक्ष बीचको दूरीलाई झनै बढाएको भनेर नेपाली काङ्ग्रेसले निष्कर्ष निकालेको छ। सरकार र रवि लामिछानेलाई झुकाउन सदन र सडकबाटै दबाब दिने गरी अगाडि नेपाली काङ्ग्रेस बढ्ने निष्कर्ष निकालेको छ। दर्शकबिन, यसैबीच यता गृहमन्त्रीको राजीनामा माग गर्दै जनकपुरमा नेवी सङ्घले टायर बालेको छ। नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै जनकपुर धाममा टायर बालेर प्रदर्शन गरेका हुन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई प्रतिशोध साध्न पक्राउ गरेको भन्दै नेवी सङ्घले जनकपुर धामको रेशम चोकमा प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा सडकमा टायर बालेपछि सुरक्षाकर्मीले हस्तक्षेप गरेका थिए। प्रदर्शनकारीमाथि बल प्रयोग गरी सुरक्षाकर्मीले बलिरहेको टायरमा पानी हालेका थिए। सो क्रममा नेविसंघका कार्यकर्ता र सुरक्षाकर्मी बीच सामान्य झडप भएको थियो। प्रदर्शनकारीले सिरोहियालाई रिहाई गर, निकम्मा सरकार मुर्दाबाद, सरकारी ठग न सहकारी ठग गृहमन्त्रीलाई कारबाही गरे जस्ता नारा लगाएका थिए। नागरिकता किर्ता सम्बन्धी कसुरमा पक्राउ परेका सिरोहीलाई धनुषा जिल्ला अदालत लग्ने बेला पनि नेविसंघले प्रदर्शन गरेको थियो। दर्शकवृन्द, यसैबीच कैलाश सिरोहियालाई प्रतिशोधको भावले पक्राउ गरिएको नेपाली काङ्ग्रेसले बताएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई प्रतिशोधको भावले पक्राउ गरेको ठहर गरेको छ। बुधबार बसेको केन्द्रीय कार्य समिति र संसदीय दलको संयुक्त बैठकले पक्राउको भर्सना गरेको प्रवक्ता डाक्टर प्रकाश शरण महतोले जानकारी दिएका छन्। प्रतिशोधको भावनाबाट यो निर्णय भएको ठहर छ। यो कार्यको घोर भर्सना गर्दछौँ उनले बताएका छन्। महतोले सिरोहीलाई दोहोरो नागरिकताका सम्बन्धमा केही विषय भए सुरक्षा निकाय नै खनिनु पर्ने आवश्यकता नरहेको बताएका छन्। बैठकले मिडियालाई नै नियन्त्रणमा लिने र त्रासमा राख्ने सरकारको नियत हुन सक्ने ठहर गरेको बताएका छन्। मिडियालाई बिस्तारै बिस्तारै नियन्त्रणमा लिने र त्रासमा राख्ने सरकारको नियत हुन सक्छ भन्ने हाम्रो ठहर छ उनले बताएका हुन्। सिरोहियालाई प्रहरीले मङ्गलबार कान्तिपुर कार्यालयबाट पक्राउ गरेको थियो, तर नेपाली काङ्ग्रेसका नेताहरू उनको बचाउमा लर्को लागेर कान्तिपुर मिडिया हाउस पुगेका थिए। यसैबीच यता सहकारी पीडितले फेरि आन्दोलनको घोषणा गरेका छन्। चितवन, पोखरा र बुटवल मुलुकभरका सहकारी पीडितहरूले शुक्रबारदेखि तेस्रो चरणको आन्दोलन गर्ने भएका छन्। सरकारले यसअघिका सम्झौता कार्यान्वयन नगरेको भन्दै पीडितको सङ्गठन सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घले जेठ 11 गतेदेखि आन्दोलन थाल्ने भएको हो। पीडितको पैसा फिर्ता गर्ने सम्बन्धमा यसअघि भएका कुनै पनि सम्झौता कार्यान्वयन नभएकाले फेरि आन्दोलन गर्न लागि सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घका अध्यक्ष कुशलव केसीले जानकारी दिएका छन्। जेठ 11 गतेको बिहान 11 बजी माइतीघर मण्डलाबाट आन्दोलन सुरु हुनेछ। र्यालीपछि कोणसभा गरेर रिले अनसन सुरु गर्दछौँ उनले भने। सहकारी पीडितहरूको माग पूरा नभएसम्म आन्दोलन देशैभरि सशक्त रूपमा अगाडि बढ्छ। नेपालगञ्ज, चितवन, धरानमा पनि एकैपटक सुरु हुने उनले बताएका छन्। सबै दललाई सहकारी बचतकर्ताहरूको पक्षमा आवाज उठाइदिन र समस्या समाधानका लागि पहल गर्न पनि पत्रकार सम्मेलनमा अध्यक्ष केसीले आग्रह गरेका हुन्। हामीले तत्कालीन भूमि व्यवस्था गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ, अहिलेका मन्त्री बलराम अधिकारीसँग सम्झौता गर्यौं, तर कसैले पनि हाम्रो माग पूरा गरेनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, हामीलाई न्याय चाहियो उनले बताएका थिए। दर्शकवृन्द, आज तीन कारणले नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी सहकारी छानबिन चाहँदैनन् भनेर अनलाइन मिडियाले खबर छापेको छ। फागुन तेस्रो साता काङ्ग्रेसबाट खोसेर नयाँ सत्ता गठबन्धन बनाउँदा एमाले अध्यक्ष केपी शर्मा ओली तुलनात्मक रूपमा सहजता अनुभव गर्दै थिए। राजनीतिक ट्र्याकमा ल्याउन सफल भएको उनको भनाइ थियो। सत्ता साझेदार दलमध्ये सबभन्दा ठूलो दलको अध्यक्ष तथा संसदीय दलको नेता भइकन पनि केपी शर्मा ओली सांसदको तेस्रो ठूलो दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई नै प्रधानमन्त्रीमा निरन्तरता दिइराख्न तयार भएका हुन्। दुई दुई वर्षको शक्ति विन्यास पनि गरेका थिए। यसरी नपाएको प्रधानमन्त्री पदले समेत ओलीमा आत्मविश्वास बढाउनु आफैमा रोचक रहेको बताएको छ। रासपा सभापति रवि लामिछाने प्रधानमन्त्री प्रचण्डको पुनर्गठित मन्त्रिपरिषदमा उपप्रधान तथा गृहमन्त्री बनेसँगै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले मुद्दा पाइहालेको हो। कारण देशभरि सहकारी ठगीका एकपछि अर्को प्रकरण उजागर हुँदै गर्दा रवि लामिछाने स्वयं पनि विगतमा सहकारीबाट कानुन विपरीत मिडियामा कम्पनीमा पैसा लैजान संलग्न रहेको तथ्य प्रमाण र उजुरीबाट खुल्न आएको थियो। एकातिर एमालेको आफ्नो मेहनतले बनेको गठबन्धनमा महत्त्वपूर्ण 21 सिटसहित रवि लामिछाने सहभागी बन्नु पुगेका थिए। सहकारी प्रकरणमा उनीमाथि कमथ कारबाही चलेमा विगतमा जस्तै उनले मन्त्री पद गुमाउने अवस्था आउन सक्थ्यो। त्यसको लहरो तान्दै सत्ता समीकरणकै भविष्य खतरामा पर्न सक्ने डर भएकाले नेकपा एमालेका लागि रवि लामिछानेको सुरक्षा रणनीतिक विषय बन्न पुगेको बताइएको छ। त्यसैले यति बेला अवरुद्ध सांसदमा धकेला धकेल भएक भनाभनका दृश्यहरू उत्कर्षमा पुगेका छन्। यही प्रकरणमा उछालिँदै जाँदा सभामुख र शीर्ष नेताहरू समेत विवादमा तानिएका छन्। सुरुमा सहकारी ठगी प्रकरण देखिए तापनि यसले राजनीतिक रूप स्वरूप भने ग्रहण गरेको छ। सहकारीको रकम अपचलनमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन हुनुपर्ने माग राखेर संसदीय छानबिन हुनुपर्ने माग संसदमा उठिरहेका बेला रासपा भन्दा एक कदम अगाडि बढेर एमाले त्यसलाई रोक्न अगाडि सरेको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओली प्रधानमन्त्री बन्नको लागि गृहमन्त्री रवि लामिछानेको बचाउ गरेको भनेर कतिपयले बताएका छन्। दर्शकबिन, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, क्रिकेटर सन्दीप लामिछानेलाई नेपालमा रहेको अमेरिकी दूतावासले भिसा दिन अस्वीकार गरेपछि अमेरिकाको चर्को विरोध भएको छ। आफ्नो सामाजिक सञ्जाल मार्फत विश्वकप खेलमा जाने तयारी रहेका सन्दीप लामिछानेले अमेरिकी दूतावासद्वारा आफ्नो भिसा अस्वीकार भएको कुराको जानकारी दिएका हुन्। काठमाडौँ जिल्ला अदालतबाट बलात्कार मुद्दामा दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछाने गत हप्ता उच्च अदालत पाटनबाट सफाई पाएका थिए। काठमाडौँ जिल्ला अदालतको उक्त फैसला विरुद्ध सन्दीप लामिछानेले गत फागुन 10 गते उच्च अदालतमा पुनरावेदन दिएका थिए। त्यसबेला अदालतले उनलाई थुना बाहिरै रहेर मुद्दा लड्न अनुमति समेत दिएको थियो। सफाई पाए लगत्तै गत बुधबार नै क्यानले उनीमाथिको निलम्बन फुकुवा गरेसँगै सन्दीप लामिछानेलाई राष्ट्रिय क्रिकेट टोलीबाट खेल्ने बाटो खुलेको थियो। विश्वकप खेल्नका लागि सन्दीप लामिछानेको नाम प्रारम्भिक सूचीमा नरहेका कारण क्यानले आइसिसीसँग छलफल गरेको थियो। बिहिबार छलफलबाट सकारात्मक जवाब आएको बेहोरा समेत क्यानले जानकारी दिएको थियो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीबाट सन्दीप लामिछानेको नाम नेपालको विश्वकप खेल्ने टोलीमा समावेश गर्न सकारात्मक जवाब आएसँगै उनले विश्वकप खेल्ने बाटो खुलेको थियो। दर्शक महानुभावहरू, तर यता क्रिकेटर सन्दीप लामिछानेलाई नेपालमा रहेका अमेरिकी दूतावासले भिसा दिन अस्वीकार गरेपछि नेपाली जनताहरू आक्रोशित बनेका छन्। दर्शकबिन, कुनै बेला अमेरिकालाई नेपालले 35 रनमा अल आउट गरेको थियो। त्यो म्याच जहाँ सन्दीप लामिछाने एक्लैले 6 विकेट लिएर अमेरिकालाई स्तब्ध बनाएका थिए। कतै सन्दीप लामिछानेलाई अमेरिकाले त्यही प्रतिशोध साधेको त होइन भनेर पनि टीका टिप्पणी समेत उठ्न थालेका छन्। अमेरिकाले क्रिकेटर सन्दीप लामिछानेलाई भिसा दिन अस्वीकार गर्दा नेपाल क्रिकेटका समर्थकहरू निराशा बनेका हुन् भने यसअघि सन् 2019मा पनि सन्दीप लामिछानेलाई अमेरिकाले सुरुमा भिसा दिएको थिएन। नेपालीहरूको तीव्र दबावपछि आफैले बोलाएर दिन बाध्य भएको थियो। यसपटक पनि फ्यानहरूको चर्को दबावमा दूतावास परिसकेको छ। अमेरिका पहिलोपटक घरेलु मैदान टी20 विश्वकप खेल्दैछ। नेपाल र अमेरिकाले विश्वकप अघि वार्म अप म्याच खेल्दैछन्। यसैबीच क्रिकेटमा अमेरिकाभन्दा नेपाल बलियो छ। अमेरिकाले सन्दीप लामिछानेको भिसा रिजेक्ट गर्दा नेपाली समर्थकले 4 वर्ष अघि नेपाल र अमेरिकाले खेलेको क्रिकेटको म्याच सम्झिएका छन्। उक्त खेलमा नेपालले अमेरिकालाई एक दिवसीय क्रिकेटको इतिहासमै सबैभन्दा कम स्कोरमा समेटेको थियो। लिग 2 श्रृङ्खला अन्तर्गत सन् 2020 को फेब्रुअरी 2 मा त्रिवी मैदानमा नेपाल र अमेरिका भिडेका थिए। टस हारेर पहिले ब्याटिङमा उत्रिएको अमेरिका 35 रनमा अल आउट भएको थियो। ओपनर जेभियर मार्शलले 22 बलमा 16 रन बनाउनु बाहेक कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्क स्कोर बनाउन नसकेको अवस्थामा अमेरिकालाई ऐतिहासिक हार चखाउन सन्दीप लामिछानेले प्रमुख भूमिका खेलेका थिए। उनले केवल 6 ओभरमा 16 रन खर्चेर अमेरिकाका 6 ब्याट्सम्यानलाई पवेलियन फर्काइदिएका थिए। दर्शक महानुभावहरू, सन्दीप लामिछानेलाई भिसा नदिनुको कारण के होला अमेरिकाले? यसबारे तपाईँहरूले अमेरिकी सरकार तथा अमेरिकी दूतावासलाई चर्को दबाब दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता राजस्थानसँग पराजित हुँदै आइपिएलबाट आरसिबी बाहिरिएको छ। Royal Challengers Bangalore RCB Indian Premier League आइपिएलबाट बाहिरिएको छ। पहिलो एलिमिनेटर खेलमा गैराती राजस्थान रोयल्ससँग पराजित हुँदै आरसिबी आइपिएलको उपाधि रेसबाट बाहिरिएको हो। आरसिबी राजस्थानसँग 4 विकेटले पराजित भएको हो। यो सँगै आरसिबी प्लेअफमा सबैभन्दा धेरै खेल हार्ने टोली बनेको छ। टोलीले कुल 16 प्लेअफ खेल खेलेको छ, जसमा 10 खेलमा हार बेहोरेको छ। यसमा 3वटा फाइनल पनि समावेश रहेका छन्। आरसिबीले दिएको 173 रनको लक्ष्य राजस्थानले 19 ओभरमा 6 विकेट गुमाएर भेटाएको हो। राजस्थानका लागि यशस्वी जयसवालले 30 बलमा सर्वाधिक 40 रन बनाएका थिए। यस्तै रियान परागले 26 बलमा 36 रन जोडेका हुन्। सिमरन हेटमायरले 26 तथा टम कोलहर क्याडरमोरले 20 रन बनाएका थिए। आरसिबीका लागि मोहम्मद सिराजले 2 विकेट लिँदा लोकी फर्गुसन, कर्ण शर्मा र क्यामरन ग्रिनले समान 1-1 विकेट लिएका थिए। त्यसअघि टस हारेर ब्याटिङ गरेको आरसिबीले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 172 रन बनाएको थियो। आरसिबीका लागि रजत पतिदारले 22 बलमा बनाएको 34 रन नै सर्वाधिक रहेको थियो। यस्तै विराट कोहलीले 33 रन बनाउँदा महिपाल लोमरोरले 32 रन जोडेका थिए भने क्यामरन ग्रिनले 27 रन जोडेका थिए। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मानव जातिको सर्वाङ्गीण हित र शान्तिका लागि बौद्ध दर्शनका प्रवर्तक गौतम बुद्धको त्याग विचार अभ्यास अनुकरणीय रहेको बताएका छन्। विश्व शान्तिका अग्रदूत गौतम बुद्धको 2568औं जन्म जयन्तीका अवसरमा आज शुभकामना दिँदै उनले बुद्धको दर्शन र विचारले अहिंसा, सद्भाव र मानव कल्याणको बाटो देखाएकाले बुद्धका विचार विश्वभरि लोकप्रिय र कालजयी रहेको समेत उनले बताएका छन्। प्रधानमन्त्री दाहालले शुभकामना सन्देशमा नेपाली भूमिमा जन्म लिएका बुद्धले सम्पूर्ण मानव जातिको कल्याणको सङ्कल्पसहित गृह त्याग गरी कठोर परिश्रमबाट बोधि ज्ञान प्राप्त गरेको प्रसङ्ग महत्त्वपूर्ण रहेको बताएका छन्। गौतम बुद्धले देखाइरहनु भएको अहिंसा, शान्ति, मानव कल्याणको मार्ग र उपदेश आज पनि उत्तिकै सान्दर्भिक छ भन्दै प्रधानमन्त्रीले बुद्धको उपदेश र मार्गदर्शनलाई स्वीकार गरी अगाडि बढ्न सकेमा राष्ट्रिय एकता, सहिष्णु र आपसी सद्भावले उच्चै हासिल प्राप्त गर्न विश्वास व्यक्त गरेका हुन्। सुशासन, सामाजिक न्याय र समृद्धिको राष्ट्रिय आकांक्षा पूरा गर्न आफूले आम नेपाली जनताको सकारात्मक भूमिकाको अपेक्षा समेत गरेको बताएका छन्। दर्शक पनि यसैबीच यता पदको दुरुपयोग गरी भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल विरुद्ध विशेष अदालतमा अर्को भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियारले पौडेलमाथि 62 करोड रुपियाँ गैरकानुनी सम्पत्ति आर्जन गरी सिङ्गापुर र अमेरिकामा समेत रकम लुकाएको दावीसहित बुधबार अभियोग पत्रमा दायर गरेको हो। यसैबीच सुरक्षण मुद्रण केन्द्रमा भ्रष्टाचार भएको ठहर्याउँदै मङ्गलबार मात्रै विशेष अदालतले उनलाई 2 वर्ष कैद सजाय सुनाएको थियो। विशेष अदालतले उनीमाथि 25 करोड 74 लाख बिगो असुल गर्ने र त्यति नै रकम जरिवाना गर्नुपर्ने फैसला गरेको थियो। पौडेल विरुद्ध अख्तियारले झुटा विवरण पेश गरी सरकारी पदमा पुगेको आरोपमा र सुरक्षण मुद्रण केन्द्रमा आवश्यक सामान अनावश्यक सामान खरिद गरेको आरोपमा दायर गरेको मुद्दामा विचाराधीन रहेको छ। उनलाई 2 वर्षसम्म जेल सजाय तोकिएको बताइएको छ। अन्तत विकल पौडेल विरुद्ध अख्तियारले चौथो मुद्दा दर्ता गराएको छ भने 62 करोड अकुत सम्पत्ति आर्जन गरेको अदालतले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता पोखरामा दुर्गा प्रसाईमाथि केरा प्रहार भएको छ। पोखरामा दुर्गा प्रसाईमाथि केरा प्रहार भएको हो भने पोखरा अमरसिंहमा हिजो आयोजित कार्यक्रममा सहभागी हुन आएका दुर्गा प्रसाईलाई र्यालीका क्रममा केरा प्रहार भएको छ। दुर्गा प्रसाईले नेपाल बचाओ अभियानमा लागेका छन्। गरिब दुखीहरूको मसिहा भनेर चिनिने दुर्गा प्रसाईमाथि केरा प्रहार भएपछि उनी भाइरल भएका छन्। दर्शकबिन यसैबीच यता इन्टरपोलबाट रेड नोटिस जारी भएका व्यक्ति रोमानियाबाट पक्राउ परेका छन्। जबरजस्ती करणी मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएका एक व्यक्ति रोमानियाबाट पक्राउ परेका हुन्। पक्राउ पर्नेमा रामेछापको खाडा देवी गाउँपालिका 9 बस्ने 24 वर्षीय गौरव नेपाली रहेका छन्। एनसिबी बुचरेस्टको सामान्यमा रोमानियामा पक्राउ परेका उनलाई सम्बन्धित मुद्दामा कारबाही गर्ने गराउने प्रयोजनार्थ बुधबार नेपाल फिर्ता ल्याइएको प्रहरीले जनाएको छ। गौरव भएको जबरजस्ती करणी मुद्दाको अनुसन्धानको सिलसिलामा अन्तर्राष्ट्रिय स्तरमा खोजतलास एवं पक्राउ गर्नको लागि जिल्ला प्रहरी कार्यालय रामेछाप मन्थलीबाट अनुरोध भए पश्चात एनसिबी काठमाडौँको अनुरोधमा इन्टरपोल महासचिवालयबाट सन् 2023 अप्रेल 24मा उनी विरुद्ध रेड नोटिस जारी भएको थियो। उनलाई आवश्यक अनुसन्धान एवं कारबाहीको लागि प्रहरी वृत्त गौशाला काठमाडौँमा बुझाइएको छ। दर्शकबिन यसैबीच तथा कर्णाली प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनोद शाहले पद तथा गोपनीयताको शपथ लिएका छन्। हिजो प्रदेश प्रमुख तिलक परिवारले उनलाई शपथ खुवाएका हुन्। यसअघि मन्त्रिपरिषद विस्तारका क्रममा मन्त्री पदमा नियुक्त भएपछि पनि शाहले पद तथा गोपनीयताको शपथ लिएका थिए। अन्तत कर्णालीका कृषि मन्त्री शाहले पद तथा गोपनीयताको शपथ लिएका छन्। उनी विवादमा पर्दै आएका थिए। यसैबीच यता कोशी प्रदेश सरकारमा केदार कार्की मुख्यमन्त्रीमा नियुक्त हुँदादेखिकै कागजात झिकाउन आदेश दिएको छ। सर्वोच्च अदालतले कोशी प्रदेश सरकार गठनको विवादका सम्बन्धमा मुख्यमन्त्री केदार कार्कीको नियुक्त हुँदादेखिकै कागजात झिकाउन आदेश दिएको छ। हाल हिक्मत कार्कीको नेतृत्वमा गठित कोशी सरकार संविधान विपरीत भएको भन्दै बर्खास्तीमा परेका मुख्यमन्त्री केदार कार्कीले न्यायका लागि दिएको रिटमा बुधबार सर्वोच्च अदालतका न्यायाधीशहरू प्रकाश कुमार ढुङ्गाना र बालकृष्ण ढकालको संयुक्त इजलासले यस्तो आदेश दिएको हो। संविधानको धारा 168(5) अन्तर्गत मुख्यमन्त्री बनेका केदार कार्की कायम रहेकै बेला प्रदेश प्रमुख परशुराम खपाङ्गुले एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीलाई मुख्यमन्त्री नियुक्त गरेका थिए।
त्यस विरुद्ध केदार कार्कीले वैशाख 27 गते रिट दायर गरेका थिए। उनको रिटमा सर्वोच्चका न्यायाधीश हरि फुयालको इजलासले प्रारम्भिक सुनवाई गर्दै कारण देखाउ आदेश गरिएको थियो। बुधबारको सुनवाईमा विपक्षी बनाइएका हिक्मत कुमार कार्कीका तर्फबाट उपस्थित अधिवक्ताहरूले संवैधानिक इजलास माग गरेको भए पनि यो मुद्दा लम्ब्याउनु उचित नहुने भन्दै रिटकर्ता केदार कार्की पक्षले सुनवाई अघि बढाउन माग गरेको थियो। यसैबीच प्रदेश प्रमुख खपाङले वैशाख 25 गतेसम्म विश्वासको मत नलिएको भन्दै कार्कीको स्थानमा एमालेका कार्कीलाई मुख्यमन्त्री नियुक्त गरिएका थिए। दर्शक महानुभावहरू, अन्ततः कोशी प्रदेश सरकारमा केदार कार्की मुख्यमन्त्रीमा नियुक्त हुँदादेखिकै कागजात झिकाउन आदेश अदालतले दिएको छ। दर्शकबिन, यसैबीच यता कैलाश सिरोहीलाई हिरासतमा पुर्याउने को हुन् त भनेर यति बेला सबैले चासोको साथ हेरिरहेका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई प्रहरीले पक्राउ गरेपछि उनी विरुद्ध उजुरी दिने युवाको चर्चा चलिरहेको छ। सर्लाही हरिवन निवासी डाक्टर इन्द्रजित महतोले सिरोहियासँग दोहोरो नागरिकता रहेको भन्दै प्रहरीमा जाहेरी दर्ता थिए। पेसाले डाक्टर इन्द्रजित हरिवनमा पोलिक्लिनिक सञ्चालन गर्दै आएका छन्। यसअघि उनी धरानमा प्राध्यापक थिए। उनी सामाजिक क्रियाकलापमा सक्रिय छन् भने राजनीतिमा समेत आबद्ध छन्। उनको राजनीतिक पृष्ठभूमि भने स्थिर नभएको देखिएको छ। डाक्टर महतोले राजा पृथ्वीनारायण शाहको तस्बिर गाउँ गाउँमा घर घरमा राखेर उनको सम्मान गरौँ भनेर सार्वजनिक आह्वान नै गर्दै हिँडेका थिए। त्यसलाई उनले हरिवनमा अभियानको रूपमा दिएका छन्। पुस 27लाई राष्ट्रिय एकता दिवसको रूपमा राज्य तहबाट नै मनाउने व्यवस्था गर्नका लागि सो दिन राष्ट्रिय बिदा दिनुपर्ने उनले समेत माग गरेका छन्। दर्शकबिन, डाक्टर महतो नेपाली काङ्ग्रेसको चौथो महाधिवेशनमा हरिवन वडा नम्बर 9बाट क्षेत्रीय प्रतिनिधि निर्वाचित भएका थिए। यद्यपि उनी काङ्ग्रेसमा धेरै टिक्न सकेनन्। त्यसपछि नेकपा एमाले प्रवेश गरेर केही समय सक्रिय भए, तर केही समयमा नेकपा एमाले पनि उनले त्यागेका हुन्। यसैबीच 2079को आम चुनावमा डाक्टर महतोले सर्लाही क्षेत्र नम्बर 3 कबाट प्रदेशसभा सदस्यको निमित्त स्वतन्त्र उम्मेदवारी दिएका थिए। चुनावमा उनले जम्मा 686 मत मात्रै प्राप्त गरेका थिए। चुनाव हारेपछि उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासपा प्रवेश गरेका हुन्। हाल उनी राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य समेत रहेका छन्। कान्तिपुरले हिजो पार्टी केन्द्रकै निर्देशनमा डाक्टर महतोले उजुरी हालेको दावी गर्दै समाचार लेखेको छ। गृहमन्त्री रवि लामिछानेले आफ्ना स्वकीय सचिव दीपक बोहरालाई यही परियोजनाका लागि जनकपुर खटाएको समाचारमा कान्तिपुरले दावी गरेको छ। दर्शक पनि यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। गृहमन्त्रीले केही ठाउँमा बोल्नु भएको थियो, एक दिनका लागि भए पनि कैलाश सिरोहीलाई थुन्छु भनेर भनेको नेपाली काङ्ग्रेसकी नेत्री सांसद चन्दा चौधरीले बताए।